मापसे गरेर सवारी चलाउने गर्नुभएको छ? अब 50,000 रुपैयाँ जरिवाना तिर्न तयार हुनुहोस्। मन लाग्दी बाटो काट्ने बानी छ भने खल्तीमा 500 रुपैयाँ बोकिरहनुहोस्। अझ गाडीमा कालो सिसा लगाउनु भएको छ भने त 1 लाख रुपैयाँ जरिवाना। यी र यस्तै 8 प्रकारका ट्राफिक नियम मिच्नु अब निकै महँगो पर्नेवाला छ। अहिले सर्वत्र चर्चाको विषय बनेको छ ट्राफिक नियम उल्लङ्घन गर्नेलाई सरकारले कडा कारवाही गर्दैछ। सदनदेखि चिया पसलसम्म यिनै विषयमा छलफल हुन थालेको छ। यसको कारण हो सरकारले सवारी नियम उल्लङ्घन गर्नेलाई न्यूनतम 500 देखि अधिकतम 1 लाख रुपियाँसम्म जरिवाना गर्ने गरी नयाँ कानुनको तयारी थालेको छ। पूर्वाधार विकास मन्त्रालयले तयार पारेर कानुन मन्त्रालयमा पठाएको विधेयकको मस्यौदामा जरिवानाको दरमा 1 लाखसम्म प्रस्ताव गरिएको छ। मन्त्रालयले यातायात सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा मादक पदार्थ सेवन गरेर गाडी चलाउनेदेखि गाडीमा अपारदर्शी अर्थात् कालो सिसा प्रयोग गर्ने सम्मलाई कडा कारवाहीको दायरामा ल्याउने प्रस्ताव गरेको हो। यदि संसदबाट यो विधेयक पारित भयो भने चालक मात्रै होइन, पैदल यात्री समेत कारवाहीमा पर्न सक्छन्। नयाँ प्रस्ताव अनुसार निर्धारित स्थान बाहेकका ठाउँबाट बाटो काट्ने पैदल यात्रीले 500 जरिवाना तिर्नुपर्नेछ। मादक पदार्थ वा लागु पदार्थ मापसे लापसे गरी सवारी चलाएको पाइएमा 25,000 देखि 50,000सम्म जरिवाना तोकिएको छ। यस्तै तोकिएको भन्दा बढी गति अर्थात् स्पिडमा सवारी कुदाएमा 25,000 देखि 50,000 रुपियाँसम्म जरिवानाको व्यवस्था गरिएको छ। कुन गल्तीमा कति जरिवाना? विधेयकको परिच्छेद 9 मा सजाय सम्बन्धी व्यवस्था गरिएको छ र यो व्यवस्था अनुसार कुन गल्तीमा कसले कति जरिवाना तिर्नुपर्छ भनेर उल्लेख गरिएको छ। तत्काल जरिवाना गर्न सक्ने यसको दफा 1 मा भनिएको छ, कसैले देहायको कुनै कार्य गरे वा गराएमा यातायात निरीक्षक वा यातायात व्यवस्थापनमा खटिएको घटीमा प्रहरी सहायक निरीक्षक दर्जासम्मको अधिकृतले निजलाई तत्काल देहाय बमोजिम जरिवाना गर्न सक्नेछ। क. सवारी साधनको प्रयोग दर्ता गरिएको प्रयोजनभन्दा अन्य प्रयोजनमा गरेको पाइएमा सवारी चालकलाई 2 पाङ्ग्रे र 3 पाङ्ग्रे सवारी साधनको हकमा 5,000 रुपैयाँ, साना र मझौला सवारी साधनको हकमा 10,000 रुपैयाँ र ठुला सवारी साधनको हकमा 15,000 रुपैयाँ। ख. चालक अनुमति पत्र प्राप्त नगरी सवारी साधन चलाएमा वा एक वर्गको सवारी साधनको अनुमति प्राप्त गरी अनुमति प्राप्त नगरेको अर्को वर्गको सवारी साधन चलाएको पाइएमा 2 पाङ्ग्रे र 3 पाङ्ग्रे सवारी साधनको हकमा 5,000 रुपैयाँ, साना तथा मझौला सवारी साधनको हकमा 10,000 रुपैयाँ, ठुला सवारी साधनको हकमा 15,000 रुपैयाँ। ग. बाटो इजाजत पत्र लिनुपर्नेमा सो नलिई सवारी साधन चलाएको पाइएमा 10,000 रुपैयाँ। घ. सवारी जाँच पास गराउनु पर्नेमा त्यस्तो जाँच पास नगराई सवारी चलाएको पाइएमा 2 पाङ्ग्रे सवारी साधनको हकमा 5,000 रुपैयाँ, 3 पाङ्ग्रे तथा साना सवारी साधनको हकमा 10,000 रुपैयाँ र मझौला तथा ठुला सवारी साधनको हकमा 15,000 रुपैयाँ। ङ. सवारी प्रदूषण परीक्षणको प्रमाणपत्र नराखी सवारी साधन चलाएमा 2 पाङ्ग्रे सवारी साधनको हकमा 5,000 रुपैयाँ, 3 पाङ्ग्रे तथा साना सवारी साधनको हकमा 10,000 रुपैयाँ र मझौला तथा ठुला सवारी साधनको हकमा 15,000 रुपैयाँ। च. यातायात सेवाको पञ्जीकरण नगरी सार्वजनिक यातायात सेवा सञ्चालन गरेमा 15,000 रुपैयाँ। छ. अनधिकृत रूपमा ट्राफिक सङ्केत हटाएमा, बदलेमा, हेरफेर गरेमा, बिगारेमा, मेटेमा, च्यातेमा वा केरमेट गरेमा 5,000 रुपैयाँ। ज. सार्वजनिक सवारीमा भाडा दरको सूची नराखेमा वा निर्धारित गरिएको भन्दा बढी भाडा लिएमा बढी लिएको भाडा सम्बन्धित यात्रुलाई फिर्ता गरी 3 पाङ्ग्रे सवारी साधनको हकमा 2,000 रुपैयाँ, साना सवारी साधनको हकमा 5,000 रुपैयाँ र मझौला तथा ठुला सवारी साधनको हकमा 10,000 रुपैयाँ। झ. दफा 35 बमोजिम सार्वजनिक सवारीले पालना गर्नुपर्ने शर्तको पालना नगरेमा 2 वा 3 पाङ्ग्रे सवारी साधनको हकमा 5,000 रुपैयाँ, साना सवारी साधनको हकमा 10,000 रुपैयाँ र मझौला तथा ठुला सवारी साधनको हकमा 15,000 रुपैयाँ। य. खतरायुक्त वा जोखिमयुक्त मालसामान ढुवानी गर्ने मालवाहक सवारी साधनमा तत्सम्बन्धी साङ्केतिक चिन्ह राखेको नपाइएमा वा पार्किङ वा बिसौनीको लागि निर्धारण गरिएको स्थान बाहेक अन्यत्र सवारी साधन रोकेमा वा पार्किङ गरेको पाइएमा 5,000 रुपैयाँ। ट।
सवारी साधनको चालकले मादक पदार्थ वा नशालु पदार्थ सेवन गरी सवारी साधन चलाएमा 2 पाङ्ग्रे वा 3 पाङ्ग्रे सवारी साधनको हकमा 25,000 रुपैयाँ, साना सवारी साधनको हकमा 35,000 रुपैयाँ र मझौला तथा ठूला सवारी साधनको हकमा 50,000 रुपैयाँ। ठ। सवारी साधनको लागि निर्धारण गरिएको सुरक्षित गति सीमाभन्दा बढी गतिमा सवारी साधन चलाएमा 2 या 3 पाङ्ग्रे सवारी साधनको हकमा 25,000 रुपैयाँ, साना सवारी साधनको हकमा 35,000 रुपैयाँ र मझौला तथा ठूला सवारी साधनको हकमा 50,000 रुपैयाँ। तर निर्धारण गरिएको गति सीमाभन्दा 5% बढी भएकोमा जरिवाना हुने छैन। ड। निर्धारण गरिएको गति सीमाभन्दा 20% सम्म बढी भएमा 20%, 20% देखि 40% सम्म 40%, 40% देखि 60% सम्म 60% र 60% भन्दा बढी भएकोमा 100% जरिवाना। ढ। सवारी साधनको लागि तोकिएको सडक क्षेत्रमा निर्धारण गरिएको सुरक्षित गति सीमाभन्दा कम गतिमा सवारी साधन चलाएमा 3,000 देखि 5,000 रुपैयाँसम्म जरिवाना। अण। मालवाहक सवारी साधनको वजनको हद सीमाभन्दा बढी ओजन राखेमा 15,000 रुपैयाँ। त। लामो दूरीको बाटो वा मध्यम दूरीको बाटो वा छोटो दूरीको बाटोमा सञ्चालन हुने सार्वजनिक यात्रीवाहक सवारी साधनमा निर्धारित सिट सङ्ख्याभन्दा बढी यात्री बोकेको पाइएमा लामो दूरीको बाटोको हकमा 20,000 रुपैयाँ, मध्यम दूरीको बाटोको हकमा 10,000 रुपैयाँ र छोटो दूरीको बाटोको हकमा 5,000 रुपैयाँ। थ। सुरक्षा पेटी, सिट बेल्ट वा सुरक्षा टोप, हेलमेट नलगाई सवारी साधन चलाएमा 3,000 रुपैयाँ। द। सवारी साधनमा अपारदर्शी सिसा राखेको पाइएमा वा सिसामा अन्य कुनै वस्तु राखेर बाहिरबाट भित्र नदेखिने गरी बनाई सवारी साधन चलाएमा 1 लाख रुपैयाँ। ध। सार्वजनिक सडकमा मालसामान, निर्माण सामग्री वा सवारी साधन राखी वा पशु चौपाया छोडी मानिस वा सवारी साधनको आवागमनमा बाधा पुर्याएमा 5,000 रुपैयाँदेखि 25,000 रुपैयाँसम्म। न। हेलचेक्राई, लापरवाही वा जोखिमयुक्त तरिकाले सवारी साधन चलाएमा 3,000 रुपैयाँदेखि 5,000 रुपैयाँसम्म। प। रोक्नुपर्ने अवस्थामा सवारी चालकले सवारी साधन नरोकेमा 2,000 रुपैयाँ। फ। सार्वजनिक सडकको निर्धारित स्थान बाहेकका अन्य स्थानका सडकमा पैदल यात्रीले यात्रा गरेमा 500 रुपैयाँ। ब। सवारी साधन चालक, परिचालक, सुरक्षा कर्मचारी र अन्य कर्मचारी यात्री, माल सामान र तेस्रो पक्ष वा बृहत कम्प्रिहेन्सिभ बिमा नगराई सवारी साधन चलाएमा सार्वजनिक सवारीको हकमा 10,000 रुपैयाँ र अन्य सवारीको हकमा 5,000 रुपैयाँ। भ। अनुमति नलिई विदेशी सवारी साधन नेपालमा चलाएमा 25,000 रुपैयाँ। म। ओभरटेक गर्न नहुने वा असुरक्षित स्थानमा ओभरटेक गरेमा वा रातको समयमा बत्ती नबाली सवारी साधन चलाएमा 2,000 रुपैयाँ। य। स्तर कायम नगरी वा स्तर कायम नभएको सवारी साधनमा स्तर जनाएमा 5,000 रुपैयाँ। र। लेन अनुशासन पालना नगरी सवारी चलाएमा, सङ्केत नदिई लेन परिवर्तन गरेमा, फुटपाथमा सवारी साधन चलाएमा, एकतर्फी सडक वान वेमा विपरीत दिशामा सवारी चलाएमा वा मोबाइल फोन प्रयोग गरी सवारी साधन चलाएमा 10,000 रुपैयाँ। ल। ट्राफिक सङ्केत पालना नगरेमा 3,000 रुपैयाँदेखि 5,000 रुपैयाँ। व। सार्वजनिक सवारी साधनमा यात्रीलाई खतरा हुने गरी सामान ढुवानी गरेमा वा सवारी चलाउने प्रशिक्षार्थीले चालक अनुमति प्राप्त प्रशिक्षक साथैमा नराखी सवारी चलाएमा 3,000 रुपैयाँ। स। दुर्घटनापछि चालक, सहचालक र अन्य कर्मचारीले पालना गर्नुपर्ने कर्तव्य पालना नगरेमा 2,000 रुपैयाँ। स। निषेधित क्षेत्रमा हर्न बजाएमा 500 रुपैयाँ। स। सवारी साधनबाट सडकमा फोहोर फालेमा फोहोर फाल्नेलाई 1,000 रुपैयाँ। ह। यस ऐन बमोजिम साथमा राख्नुपर्ने कागजात साथमा नराखी सवारी साधन चलाएमा 1,000 रुपैयाँ, तर त्यस्तो कागजात विद्युतीय पोर्टलबाट देखाउन सकेको अवस्थामा जरिवाना गरिने छैन। छ। सवारी साधनको ढोका खुला राखी सवारी साधन चलाएमा 5,000 रुपैयाँ। त्र। अवस्था ठिक नभएको सवारी साधन चलाएमा 5,000 रुपैयाँ। ज्ञ। निषेधित क्षेत्र र समयमा सवारी साधन चलाएमा 1,000 रुपैयाँ। ज्ञ क। सार्वजनिक सवारी साधनले तोकिएको सिट क्षमतासम्मको यात्री लिन इन्कार गरेमा 2,000 रुपैयाँ र मिटर ट्याक्सीले मिटरमा जान नमानेमा 3,000 रुपैयाँ। ज्ञ ख। दुई पाङ्ग्रे सवारी साधनले अफलाइन सेवा प्रदान गरेमा 2,000 रुपैयाँसम्म। ज्ञ ग। सवारी चालक र परिचालकले तोकिएको पोसाक र परिचय पत्र नलगाएमा 500 रुपैयाँ। दफा 2 उपदफा 1 बमोजिम गरिएको जरिवाना सम्बन्धित सवारी धनीले नागरिक एप वा विद्युतीय प्रणालीबाट भुक्तानी गर्नुपर्नेछ।
दफा 3 उपदफा 2 बमोजिम तत्काल जरिवाना भुक्तानी नगरेमा यातायात निरीक्षक वा ट्राफिक व्यवस्थापनमा खटिएको प्रहरी कर्मचारीले विद्युतीय वा लिखित रसिद दिई देहाएको कागजात नियन्त्रण गर्न सक्नेछ। क. सवारी चालक अनुमति पत्र लाइसेन्स, ख. सवारी दर्ता प्रमाणपत्र ब्लू बुक, ग. सवारी इजाजत पत्र रोड पर्मिट। दफा 4 उपदफा 3 बमोजिम नियन्त्रणमा लिएको कागजात जरिवाना भुक्तानी भएपछि तत्काल फिर्ता दिनुपर्नेछ। दफा 5 उपदफा 1 बमोजिमको कार्य दोस्रो पटक गरेमा 50% र सोभन्दा बढी पटक गरेमा 100% थप जरिवाना हुनेछ। प्रस्तावित विधेयकको दफा 68 को उपदफा 1 अनुसार कसुरदारलाई यातायात निरीक्षकले जरिवाना तोक्नेछ। यातायात निरीक्षक सम्बन्धित निकायले तोक्नेछ, जस्तो राष्ट्रिय लोकमार्ग र अन्तर्प्रदेश लोकमार्गमा चल्ने सवारीको यातायात व्यवस्थापनका लागि सङ्घ सरकारको सम्बन्धित मन्त्रालय अन्तर्गतको सम्बन्धित कार्यालयले अधिकृत स्तरका यातायात निरीक्षक तोक्नेछ भने अन्य सडकमा हुने सवारी व्यवस्थापनका लागि प्रदेश कानुन वा अन्य प्रचलित कानुन बमोजिम अधिकृत स्तरका कर्मचारी यातायात निरीक्षकका रूपमा तोकिनेछन्। संसारमै ट्राफिक नियम उल्लङ्घनलाई गम्भीर अपराधका रूपमा लिइन्छ। कसैको एउटा सानो गल्तीले अर्काको ज्यान नै जान सक्छ। सडक अनुशासन कायम गर्न नियमन जति आवश्यक हुन्छ उति नै सवारी चालक र यात्रु पनि ट्राफिक नियम पालनामा जिम्मेवार बन्नु आवश्यक हुन्छ। नागरिक र सवारी चालकलाई अनुशासित बनाउनु पर्ने भन्दै यस्ता नियमको प्रस्ताव हुँदै गर्दा सरकार र जिम्मेवार निकाय पनि उत्तिकै दुरुस्त बन्नुपर्ने माग उठ्न थालेको छ। सडकमा भएका खाल्डाखुल्डी नपुर्नेदेखि ट्राफिक लाइट लगायतका संयन्त्रहरू नबनाउने निकायलाई पनि सोही बमोजिमको कारवाही गर्नुपर्ने विषय सदनमै उठेको छ।
नागरिकले आज ट्राफिक नियम उल्लङ्घन गर्दा 1 लाख रुपैयाँसम्म जरिवाना तिर्न सक्छन् भने त्यो तिर्नुपर्छ भन्छु म। तर राज्य चाहिँ जिम्मेवारी हुने कि नहुने? राज्यले चाहिँ जे गरे पनि हुने। नागरिकलाई तपाईँको जरिवाना तिर्याइन्छ भने राज्यले अपराध गर्यो भने जरिवाना तिर्ने कि नतिर्ने म एउटा प्रस्ताव पेश गर्न चाहन्छु। यदि नागरिकले 1 लाख रुपियाँ जरिवाना तिर्छन् भने राज्यले तपाईँको यदि 24 घन्टाभित्र बाटोमा खाल्डो मात्र भेटियो भने 1 लाख जरिवाना राज्यले तिर्ने, ट्राफिक बत्ती बिग्रेको अवस्था बनाएन भने 1 लाख तिर्ने, ट्राफिक प्रहरीले रुखो व्यवहार गरेनमा 50,000 तिर्ने, राति सडकमा बत्ती बिग्रिएमा 50,000 तिर्ने, ट्रायल पास भएको 7 दिनभित्र लाइसेन्स आएन भने 50,000 तिर्ने र तपाईँको यदि कुनै पनि नागरिकलाई सडकमा खाल्डो भएर सडकको अवस्था बिग्रिएर सवारी दुर्घटना भयो भने सम्बन्धित निकाय र ठेकेदार कम्पनीलाई ज्यान मार्ने उद्योगमा मुद्दा चलाउने कानुन ल्याउनका लागि कानुन मन्त्रीज्यूलाई म संसदबाट अपिल गर्न चाहन्छु।